स्वर्ग गाइज, स्वर्ग। हामी गाइज यति सुन्दर सुन्दर ठाउँमा छौँ नि, यो ठाउँमा आउने मैले कहिले कल्पना गरेको पनि थिएन। आज आइयो फर्स्ट चोटि गाइज। ए समुद्र हेर्नु, मान्छे पनि पुरै, कोही टिकटक बनाउन लाग्छन्, कोही के बनाउन लाग्छन् गाइज। हामी त यहाँ पानी पनि हेरौँ न, यो पुरै सर छन् कि मान्छे पनि एकछिन पुरै भरिरहेका छन् यहाँ मान्छे गाइज, पुरा दुगुरा दुगुर भएन गाइज। गाइज तपाईँहरूलाई स्वागत छ हाम्रो मेरो न्यू भिडियोमा। गाइज आजको भिडियोमा चाहिँ हामी चाहिँ होइन पुरा हेर्नु न, पुरै हामी कपडा सपडा लगाएर मात्र हिँडेको मात्र हेर्नु। यो रोडमा हिँड्दै अहिले चाहिँ हेर्नु दाइहरू पुरै यता पुरै डन जस्तो पनि हिँड्नुभएको छ। हामी चाहिँ गाइज जाने कहाँ हो भन्दाखेरि यहाँ होइन जोजो पार्टी भन्ने एउटा ठाउँ छ अरे समुद्रमा, त्यहाँ जाने हिँड्नको लागि चाहिँ गाइज होइन मेट्रो पनि आइसकेको छ यहाँ हेर्नु। अब चाहिँ हामी जाने भित्र, पुरै हामी लाइन लगाएर बसिरहेको छौँ हेर्नु। मेट्रो पनि गाइज यति लामो छ नि हेर्नु न, परैसम्म छ, अनि त्यसपछि यता पनि छ कि परैसम्म, ओ परसम्म हेर्नु। अब चाहिँ गाइज यहाँका ढोका सोका खोले, बाहिर आउने मान्छे बाहिर, भित्र जाने मान्छे भित्र जान्छन् गाइज। हेर्नु भित्र पनि गाइज दामी छ, पुरै चिसो ठन्डा ठन्डा हावा आउँछ गाइज। अहिले चाहिँ होइन हामी चाहिँ होइन ट्रेनबाट मेट्रोबाट उत्रिन्छ उत्र्यौँ होइन। मेट्रोभित्र नि गाइज यस्तो सिस्टम रहेछ नि, त्यहाँभित्र न थुक्न पाइने, न कसैलाई डिस्टर्ब गर्न पाइने, न के गर्नु पाइने, केही गर्नु पनि नपाइने क्या, भिडियो बनाउनु नपाइने। अनि म चाहिँ होइन गाइज हेर्नु न, यो थुक्नुको त यति धेरै जस्तो भरेछ नि नथुकेर यहाँ राम्रोसँग बोल्न पनि मिलेन। पानी पनि हेर्नु न पुरै परिदिएर यहाँ हेर्नु त न, चल यस्तो दामी ठाउँ छ तल हेर्नु गाइज। हामीलाई छोडेर चाहिँ दाइहरू चाहिँ जान लाग्नुभयो है, किनकि अटोमा तिनजना धेरै जान मिल्दैन, दाइहरू दुईजना जानुभयो अनि हामी तिनजना चाहिँ अरू परेर त्यो छ नि पर रातो लाइन बोलेको देखेर सब गाडी रोकेछ नि हेर्नु, पुरै लाइन लागेको छ गाडीको, ओ परैसम्म लाइन पुरा लाइन छ गाडी। योभन्दा दाइ होइन मेट्रोभित्र यति चिसो भएको थियो नि, पुरा टाउको दुखेर कस्तो भएको थियो मेरो त यार।
यो त किन हराएछ?
गयो गाई गाडी अहिले।
यता आऊ, यता आऊ। 5-10 रुपियाँ
के भन्नु दाइ?
5-10 रुपियाँ दिनु भन्छ।
5-10 रुपियाँ।
अटो आयो।
ल गाई अहिले चाहिँ हाम्रो अरू अटो नै आइसकेको छ। ल let's go guys, हामीलाई पनि अटो मिलिहाल्यो।
अटो पार्टी जानुको लागि म जाने आउने। ए म टक्कै दिएर खै भाइ बाइक नदेखाएको यसरी।
ल म लैजान्छु।
अनि अब त्यस्तो आएको
ल धोका देला नि त फेरि म आउँछु, फेरि भलकै बनाउनु पाउँछु होला।
तिर जाने
तपाईँको मोबाइल चल्दैन?
लगिदिन्छु भनेको कि।
क्या हो अङ्कलजी?
खानापिना भयो दाइ,
जाम लागेको गाइज फेरि आउने पनि यहाँ।
बम्बईको चिसो बाटी खान हो।
अघि गाइज हामी जोजो पार्टी पर छ, जोजो पार्टी भर्खरै हामी
अटोबाट झरेको
गाइज हेर्नु चाहिँ हामी अटोबाट उत्रेर हामी दाइहरूसँग सबै यहाँ भेट भयो होइन। हेर्नु यहाँ जोजो पार्टीहरू पुरै के के होइन ल गाडी छ गाइज यो होइन, यहाँ फोहोर साफ गर्ने गाडी गाइज यो सब हेर्नु त्यहाँ हालिरहेको छ फोहोर साफ गर्ने गाडी।
खानेपिना भेट भयो हाम्रो।
सबैभन्दा मेन चिज त गाइज यता छ त हेर्नु न, यहाँ मान्छे के पुरा यति धेरै छन् नि जोजो पार्टीहरू पुरै हावा
ए बबाल बबाल जाउँ हामी टाढा यो ठाउँ छोडेर।
मान्छे पनि हेर्नु न यति धेरै छन् कि गाइज, कोही नुहाउन लाग्छन्, कोही खेल्न लाग्छन्, कोही खेल्न लाग्छन्। फोटो खिच्ने भने नि फोटो खिच्ने हेर्नु न, के भन्छ फोटो नै खिच्ने, फोटो नै खिच्ने, रेत हेर्नु न रेता, फोटो खिच्ने, फोटो नै खिचाइँगे पत्याउमा हेर्नु न यो छोरा परेवा भन्छ यसलाई। पुरा छन् कि मान्छे पनि एकछिन पुरै भरिरहेका छन् यहाँ गाई। यहाँ कसले होइन हेर्नु यस्तै मन्दिर पनि बनाइदिएछ यहाँ ट्याक्क लगाएर होइन रेताको जस्तै। ल हाम्रो बाजेलाई कस्तो लागिरहेको छ त्यहाँ जोजो पार्टी? मोबाइल लागिरहेछ। मान्छे त यति धेरै छन्। ल गाई हेर्नु यिनले बनाउनु लागेको छन् यहाँ, को बनाउनु तर हामीले चिनेको छैनौँ, नाङ्गे बनाउनु लाग्छन्, दामी छ। ल मान्छे के गाई यति धेरै छन् नि यहाँ, हो पुरै पुरै छोडिदिनु क्या। के मरेको रे दाइ? होइल माछा।
यो कहाँ प्लेन हो? यो त सानो बच्चाले खेल्ने हो। यो कसले उडाइरहन् हेर्नु न माथि, सरसर सरसर उडिरहेको हेर्नु। अङ्कलले उडाएर चाहिँ प्लेन हेर्नु न माथि सरसर उडिरहेको सानो छ। यस्तरी गाइस बेच्न राख्यो नि पुरै हेर्दै हेर्दै लागेको त। पानी हो न त, छाल भने यहाँसम्म आउला पानी, त्यहाँ माथिसम्म आउँछ
रातिमा त्यहाँ माथि जान्छ।
रातिमा। दिउँसोमा किन त?
दिनमा
दिउँसोमा भन्न दिनमा घट्छ दिउँसोमा। रातिमा चाहिँ म माथिसम्म जान्छ अरे, दिउँसोमा चाहिँ यहाँति तलसम्म मात्रै अरे। रातिमा किनकि पानी अरे होइन घट्छ अरे त। रातिमा चाहिँ दिउँसोमा घट्छ अरे क्या।
राम्रो सामानहरू भेटिने गरी सोध्नु।
कसरी भित्र त यहाँ भेटिने सामान हुन्छ त त्यस्तै। हेर्नु न गाइस, यहाँ न कचेडाहरूमा के खोज्न खाने अङ्कलले हेर्नु पुरै।
अवस्था हल्का सन्चो जस्तो लाग्यो यार यहाँनिर।
दाइ हामी नि खोजिदिने हो कि केही भेटिन्छ कि?
नाइ नाइ, हामी खोज्ने होइन, हामी
खोज्ने के हराइगयो दाइ? हेर्नु त प्लेन नजिकै गाइस, हेर्नु एयरप्लेन
प्लेन आएर भएको भाइब्रेसन आयो कि दाइ, प्लेन आएर
दाइ, यो त नजिकै देखियो त यहाँ
एयरपोर्ट निक्ल्यो होला त।
न्यु एयरपोर्ट नजिकै बाजे हेर्नु न एयरप्लेन नजिकै।
हाम्रा
हामी गाइज यति सुन्दर सुन्दर ठाउँमा छौँ नि, यो ठाउँमा आउने मैले कहिले कल्पना गरेको पनि थिएन। आज आइयो फर्स्टचोटि गाइज। ठाउँ पनि दामी छ, यस्तो दामी, मान्छे पुरा यहाँ घुम्न पनि आएका छन्, यति धेरै दामी छ। लेकिन गल्ती के छ भने चाहिँ हल्का यहाँ कचडा छ, त्यही मात्रै हल्का नराम्रो छ होइन, नत्र अरू सब राम्रै छ यहाँ। हेर्न पानी यो सरसर सरसर आइरहेको छ गाइस। यता पनि हेर्नु, यता दाइ र बाजेले पुरै आफ्नै पारा हुनुहुन्छ। अनि उतापट्टि दाइ र हेर्नु दुइटा दाइ दाइ। अनि म चाहिँ गाइस आफ्नै पारामा यस्तै तपाईँलाई भ्लग बनाउँदै देखाएको छु। गाई दाइको गाइस होइन पाइन्ट के हल्का लामो थियो होइन, हेर्नु कस्तो भएको छ अहिले। ल ल दामी, हामीले पनि छोरा हाल्नु पर्ने मानिस ल दाइले। अब खै बाजेले ल अब आएका छु मेरो पालो। के भयो यस्तो पारा? ल स्वर्ग गाइस, स्वर्ग, स्वर्गमा हामी त स्वर्गमा। ल हेर्नु स्वर्गमा गाइस समुद्र हेर्नु, मान्छे पनि पुरै कोही टिकटक बनाउनु लाग्छन्, कोही के बनाउनु लाग्छन् गाइस। हामी चाहिँ यहाँ भ्लग बनाउनु लाग्छौँ। ए पारामा छन् कि गाइस मान्छे सबै आफ्नै तालमा, कोही कता हिँड्दैछन्, कता हिँड्दैछन्। हाम्रो दाइलाई हेर्नु पुरा हावा छन्, पुरै यस्तो गरिदिरहेछन्। हाम्रो बाजेलाई हेर्नु न गाइस, एउटा फोन छ कानमा, एउटा फोन छ अगाडि हातमा, हेर्नु न। अनि यता फेरि दाइ र दुइटा दाइलाई चाहिँ अब यहाँ बनाउनु लाग्नुपर्छ भिडियो। ल हेर्नु, ल पारामा बनाउनु लाग्छ भिडियो भने। सो गाइस तपाईँले भनिदिनु ल, मैले यहाँ समुद्रमा तपाईँले यहाँ देखाएको चिजहरू दामी लाग्छ, राम्रो लागेन, कस्तो लाग्यो? पानी पनि हेर्नु न, यो पुरै सर आउँछ होइन हिँड्नेसम्म। अनि यहाँ त यता हान्न हेर्नु, उता सिल्का यसको सरसम्म आयो अनि बन्द। गाइस यस्तै एयरप्लेन होइन हामीले दुइटा देखिसक्यौँ मेरो अहिलेसम्म। हेर्नु न यो नजिकै छ है, खासै टाढा पनि छैन। पानीभित्र ल पानीभित्र खेल्न गइदिने हो।
बेटा सेला हो,
ल दाइ त पुरै जम्मै हिँड्दिन आएको क्या।
सेला हो भने केटा हो।
टी सर्ट खोलौँ ल बरु त यो पोइन्ट कता होला।
हामीले यहाँ तिनवटा चारवटा देखिसक्यौँ यार। हो दाइ, एयरप्लेनको चारवटा देखिसक्यौँ अहिलेसम्म यार, चारवटाको उडेर गइसक्यो उता। ल गाइस दाइ त पानीमा हिँड्ने लाग्यो। ल हेर्नु त कपडैसँग जम्मै। यताबाट बाजेलाई पनि। ल बाजे तपाईँले जुत्ता भिजाइदिएको ल हेर्नु केटा हो, वाक वाक अरे। पानी आइको त यतैसम्म त यार। ओ पारामा हिँड्दैन अनि दाइ फेरि भिडियो बनाउने मान्छे हेर्नु। बाजेको खुकुरी डान्स हेर न भएर, खुकुरी डान्स ल ल ल ल ल खुकुरी डान्स। गाइस अहिले चाहिँ दाइ हेर्नु यहाँ पुरै नाङ्गा हुनुभएको छ। कपडा चाहिँ गाइस होइन मलाई भिराइदिनु भएको छ क्या, हेर्नु न पुरै नाङ्गै भएर पुरै खतरा देखेछन्, ट्याटु देखाइदिएछन् हेर। ल हेर कपडा भिराइदिइरहन् गाइस। मैले हेर्नु यो बाजेको दाइसँग बाजेको हाम्रो यता दाइलाई चाहिँ मस्त लगाएर बस्दिनु भयो। खै दाइ ल तपाईँले के भनिदिनु गाइजहरूलाई, के भन्न चाहनुहुन्छ भने?
भन्नु त धेरै चाहन्छु होइन, तर एउटा कुरा भन्न चाहन्छु कि यो जुजु ब्रिज छ होइन, यहाँ सम्पूर्ण महानुभावहरू सब यहाँ हाम्रो इन्डियाका धोती, नेपालका नेपालीहरू सबजना यहाँ हामी परेड खेल्न आएको छौँ। त्यो परेड जस्तै सागरले भन्छ नि, left right left right left left right left.
अहिले चाहिँ पानी आएर होइन, सबै मान्छे आयो अहिले यता हेर्नु, पुरै खाली छ। पानी पनि ठुलै आएको छ नि। अनि गाइस सब आउनुलाई उताबाट पानी सब खाली मान्छे गाइस पुरा दुरा दूर भएन हेर्नु त पानीमा कति ठुलो पानी आइदियो, मान्छे भागिरहेछन् गाइस। गाइस अहिले चाहिँ होइन पुरा पानी फाटो, अझै पनि पानी फाटेको छैन, हल्का हल्का पर्दैछ पानी। अहिले चाहिँ होइन गाइस तलबाट मान्छे यस्तरी दुरेर आएको थियो नि सब मान्छे यहाँ बस्नको लागि हेर्नु न तलबाट, किनकि पुरा पानी परिरहेको छ, पानीमा मान्छे भिजिरहेको बस्छ। ल गाइस के हो यो, पुरा सुन जस्तो छ त यार होइन। ऊ त्यो हेर्नु न तिनजना खडेको सुनै जस्तो छ हेर्नु पुरै।